होइन, यी मान्छे यिनीहरूलाई हामीले दलित भन्नु हुँदैन नि त, यी दलित होइन नि त। तपाईँको विश्वकर्मा छ नि, विश्वकर्मा असोज गते पूजा गर्ने देवता दलित हुन्, को विश्वकर्मा होइन उनी? मैले भनेको तमाम दलितहरू जति सबैलाई दलितहरू मात्र उनीहरूलाई पहिला शिक्षित बनाएर अर्कोसँग कम्पिटिसन गर्न सक्ने क्षमता बनाएर राज्यले विशेष कोषबाट आदिवासी जनजाति अनि पिछडिएको ठाउँका पिछडा वर्ग यी सबैलाई एकमुष्ट रूपमा राज्यले पूर्ण रूपले लगानी गरेर उनीहरूलाई माथि लिएर आएर क्षमतावान बनाएर छोडिदिने हो भने अब हामीलाई न्यु खोज्नलाई विमलेन्द्र चाहिँदैन त।
त्यो कोटा सिस्टम त्यही भएर त हो नि होइन?
अब कोटा सिस्टम त के अरे, जब करोडमा बेच्दा दिन तँलाई 10-15 लाख दिउँला मैले बनाएको त हो नि भनेर 90 लाख नाफा हुन्छ भनेर लिएर आएर हाले होइन भने त्यो तँलाई बनाइदिए भने ठाउँमा त्यसले दिन्छ, त्यसले यताउति गरेर बेच्या पनि थाहा पाउँदैन उसलाई, उसैलाई बेच्या मान्छे।
उहाँहरूलाई केही समय होइन, हरेक कुरामा अहिले प्रत्येक वडामा एकजना महिला सदस्य दलितबाट हुनैपर्छ।
त्यो तपाईँले भनेको त्यो के का लागि भन्ने कुरो तपाईँलाई थाहा छैन, त्यो होइन नि त,
त्यो प्रत्येक वडामा चाहिँ तपाईँको मिन विश्वकर्माको आफन्त छैनन् होला, छविलाल विश्वकर्माको आफन्त छैनन् होला।
त्यस्तो हुँदैन, त्यो होइन नि त, तपाईँलाई थाहा नै छैन यो कुरो। यो म जतिको होइन, म बाहुनै भएको हुनाले म भनिदिन्छु होइन। ल नियम बनाउँदाखेरि सँगै थिएँ भन्दै नि हुन्छ। ल अझ मैले आफैले दाबी गर्दा त होला नि होइन, दाबी गरौँ न। दलित समुदायभित्र भोट माग्न जानुपर्ने, त्यतिकै छिर्ने बाटो नहुने, एकजनालाई टिकट दिए पछाडि घर घरभित्र जान पाइने, गेट खोल्या साँचो भोट माग्नलाई उनीहरू भोट बैङ्क होइन त्यो, दलित बस्तीको भोट बैङ्कमा प्रवेश गर्नलाई गेट खोल्या, कुन चाहिँले भने गाउँमा मान्छ तँलाई टिकट दिन्छु भने पछाडि त्यसलाई निर्णय गर्न दिन्छन्? त्यो दलितलाई माथि उठ्न दिन्छन्?
वडा अध्यक्ष उठेका छन्, गाउँपालिका अध्यक्ष छन् अहिले दलितहरू।
ए उठेका छन्, उठेका छन् हो र यो हाम्रा अहिले केन्द्रीय मन्त्रालयमा मन्त्री पनि छन्, सचिव पनि छन्, इन्जिनियर पनि छन्, डाक्टर पनि छन्।
तपाईँ यस्तो कुरा गर्नुहुन्छ, जितेका पनि छन्। ठिक छ सर, भने
हो, डाक्टर बनाएको र इन्जिनियर बनाएको जस्तो बनाऊ न बाबा,